थाहा छ होला नि रवि लामिछाने निस्केपछि तपाईँको के हालत र केसम्म गर्छ भन्ने कुरा, यो पनि कुरा दिमागमा रहोस्।
बालेन शाहले त गरेर देखाउनु भयो, तपाईहरुले त देखाउनलाई गर्नुभएको।
दुई ठुला दललाई जम्मा दुईजना व्यक्तिले थुरुर काम्नी बनाइदिए।
एकछिन है दर्शकवृन्द, अहिले हरेक सामाजिक सञ्जालको रिल्स भिडियोहरूमा जस्तै टिकटक, फेसबुक रिल्सहरूमा हाम्रो प्रधानमन्त्रीज्यू केपी ओली र एमालेको विषय अथवा उहाँको विरोधमा रिल्स भिडियोहरू बनिरहेको हुन्छ। दर्शकवृन्दहरू, केही स्वतन्त्र महिलाहरूले केही रिल्स भिडियो बनाउनु भएको छ, हेरौँ है एकैछिन है।
उहाँ हाम्रो बा प्रधानमन्त्री, तपाईलाई रवि लामिछानेलाई जतिको 2 वर्ष 3 वर्षसम्म अनुसन्धान गरेर त्यतिको अनुसन्धान गर्ने हो भने नेपाललाई सबैभन्दा चुस्ने भ्रष्टाचारी नेता नम्बर 1 हजुर हुनुहुन्छ होला, तपाईँ निस्किनुहुन्छ होला। हामी नेपाली जनतालाई चित्त नबुझेको कुरा बोल्न पाउँछौँ, बुझ्नुभयो? थुन्ने पनि थुन्नुहोस्, पञ्चायत व्यवस्था पनि ढलेकै हो, तिमीहरूको त 2/3 सरकार हो, त्यही पनि स्वार्थले बनेको सरकार। तिम्रो कुर्सी कति बेला भाँचिन्छ कति बेला टुटिन्छ त्यो पनि तिम्रो पत्तो छैन र तिमीले रवि लामिछानेलाई कुनै पनि प्रुफ त्रुटि नभइकन अदालतमा पेश नभइकन लगेर थुन्ने अधिकार तिमीमा पनि थिएन।
प्रशासन पनि सामान्य सिद्धान्त पनि बुझ्नु पर्दैन। मेयर जस्तो भइसकेका मान्छेले त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ। यो बिल्कुल स्टन्टबाजी हो। यो।
स्टन्टबाजी त तपाईले गर्दै हुन्छ, कहाँको कहाँको कहिलेको र्याली सभाको फोटो राखेर हाम्रोमा यति मान्छे आएका थिए, यस्ता भएको थियो भनेर देखाउने स्टन्टबाजी गर्ने तपाईहरू, मान्छेलाई दुःख दिएर जाम गराएर फोहोर गराएर गर्ने तपाईहरू, अनि बालेन शाहले स्टन्टबाजी गर्नुभयो भन्नुहुन्छ। बालेन शाहले त गरेर देखाउनु भयो, तपाईहरुले त देखाउनलाई गर्नुभएको।
न्यायालयले न्याय देला नदेला, यो देश न्याय बिक्ने ठाउँ हो। अन्याय गरेकाले न्याय पाउँछन्, न्याय गरेकाले अन्याय मिल्छ यो देशमा। त्यसैले ऊ कुनै पनि ठाउँमा भागेर जाँदैन भन्ने कुरा त्यो तपाईँलाई पनि प्रष्टसँग थाहा थियो र पनि उसलाई तपाईँले दुःख दिइरहनु भएको छ। थाहा छ होला नि रवि लामिछाने निस्केपछि तपाईँको के हालत र केसम्म गर्छ भन्ने कुरा, यो पनि कुरा दिमागमा रहोस्। आफ्नो जिउमा भैँसी नदेख्ने, अरूको जिउमा उपियाँ केलाउँदै हिँड्ने प्रधानमन्त्री, नालायक सरकार।
खै अब यहाँ विश्वास पनि कसको गर्नु र खै, जसले 1 लाख युवाहरू उतारेर शक्ति प्रदर्शन गर्छु भन्नेले नै 1 लाख जरिवाना तिर्न परेपछि वर्षौं वर्षदेखि राज गर्दै आएका दुई ठुला दललाई जम्मा दुईजना व्यक्तिले थुरुर काम्नी बनाइदिए। एक मेयर बालेन शाहले एमालेलाई र अर्को व्यक्ति रवि लामिछानेले नेपाली काङ्ग्रेसलाई। जे गर्नुभयो ठिक गर्नुभयो। अहिले प्रधानमन्त्री केपी शर्मा ओली नि गाँड आएर पाकेर ठुला ठुला भएका अनि गल्न लागेका हुन्छ नि, त्यो गाँडहरू थाहा छ नि, गाँडहरू यता र यता आउँछ है, त्यस्तै बनेका छन् प्रधानमन्त्री र हुन पनि पर्छ। यो चाहिँ जुङ्गाको युद्ध भयो क्या केपी शर्मा ओलीज्यू, हजुरसँग जुङ्गा छैन अनि शेरबहादुर देउवासँग जुङ्गा छैन र बालेन शाह र रवि लामिछानेसँग प्रशस्त जुङ्गा छ भन्नुको मतलब नराम्रो होइन क्या, उहाँहरूसँग राम्रो भिजन छ, तपाईँहरूसँग भिजन छैन भन्न खोजेको, बुझ्नुभयो नि?
अहिलेसम्म जति पनि केपी ओलीको सरकार बन्यो नि त्यति त्यस्तो विरोध भएको थिएन है, धेरैले समर्थन जनाएको थियो प्रधानमन्त्रीज्यूलाई। तर चाहिँ अहिले जब बालेन, कुलमान, रविलाई जुन अहिले गरिएको छ नि, त्यसले पनि गर्दा होला है यस्ता यस्ता विरोधका रिल्स भिडियोहरू बनेको। अब तपाईँहरू के भन्नुहुन्छ, यी बहिनीहरूले गरेको कुराप्रति तपाईँहरूले समर्थन जनाउनुहुन्छ कि अब असमर्थन जनाउनुहुन्छ? कमेन्ट गर्नु होला है दर्शकवृन्दहरू।